दाइ बेबोलाई मिस गरेको छु भन्दै न, सबैजनाले मिस गर्नुहोस् है। अब के गर्नु, भाइरसले अब मिस मात्रै गरेर दिन्छ, भाइरसले मारेर फेरि लभ गऱ्यो भने
तपाईँलाई जुत्ता दिन्छु त।
यतिको चाहिँ हुनुपर्छ। गाह्रो। तिमीहरूले अरू जे भए पनि 600 जनाले पनि डबल ट्याप चिन्ह हान्ने रहेछौ। म त अब सुतम क्या एकछिन।
600 जनाको कुरा गर्नुहुन्छ, यो 3000 मान्छे के हेरेर बसेको
ओइ झन्डै छिटो त्यो
होइन? तिमीहरू उहाँ होइन, तपाईँहरू मान्यजनहरू ट्याप ट्याप तिनको कति त 3 300, 3 3 9, 9000 त ट्याप ट्यापै मात्र हुनुपर्ने, तर 3000 पनि ट्याप ट्याप छैन। कस्तो आफ्नै अनुहारमा थुक्नु हो जस्तो मलाई त रिस उठ्यो।
बेबोको साथ चाहिँ के लडेर भाँचेको दाँत?
होइन हौ, खन्तीले हानिदिएको,
कसले?
पोकाले,
बोकाले खन्तीले कसरी हान्छ यार?
पोकाले हौ, पोकाले। मेरो साहब बहिनीको नाम पोका हो क्या, छिमेकी बहिनीको नाम।
लौ न नि रेणुकाजी केही गरौँ त। रेणुकाजी तपाईँ आउँदै जाँदै नगर्नु, केही ठोक्नु न मागेको यत्रो बङ्ग पारेर।
के तपाईँ मेरो यो दाँतको इन्सिडेन्ट सुन्न चाहनुहुन्छ?
अफकोर्स हामी सुन्न चाहन्छौँ।
नमस्कार, मैले धेरै अगाडि पनि यस्तै टिकटकको लाइभमा मैले मेरो यो दाँतको बारेमा चाहिँ हजुरहरू माझमा जानकारी गराएको थिएँ। फेरि पनि आजको दिनमा चाहिँ हाम्रो गौरी दाईसँग जोडिएको शुभ अवसरमा चाहिँ मैले मेरो दाँत के कसरी आखिर कसरी यस्तो भयो त बेबोको दाँत भनेर यो बारेमा मैले फेरि पनि हजुरहरू माझमा चाहिँ मैले फेरि एकचोटि जानकारी दिन गइरहेको छु। त्यतिन्जेलमा हजुरहरूले चाहिँ मर्ने गरी ट्याप ट्याप गर्नुहोस्, तर मर्न चाहिँ नमर्नुहोस्, ट्याप ट्याप चाहिँ गर्नुहोस् है।
एकछिन डक्टरवाला फिल आउनु पर्यो नि। भन बहिनी।
के भएको थियो भने स्टार्टिङमा भन्नुपर्दाखेरि त्यो जमानामा 8 कक्षामा पढ्दै थिएँ म बिचरी। त्यतिखेर मेरो नाम बेबो भनेर भइसकेको थिएन, कसैले उच्चारण गरिदिएका थिएनन्। त्यतिखेर म कञ्चन थिएँ, एकदमै स्वच्छ निश्चल कञ्चन। त्यो टाइममा मैले के पालेँ? कुखुरा पालेँ। गिरिराज कुखुराहरू मैले टन्नै पालेँ, एउटा होइन दुईटा होइन, 10-15 वटा कुखुरा पालेँ मैले। अब चाहिँ यो कुरा सुन्दै सुन्दै हामी म्याच स्टार्ट गर्दैछौँ। तपाईँहरूले ट्याप ट्याप गर्नु भएन भने तपाईँहरू आज रातभरि निन्द्रा नलागेर छटपटी हुनेछ। अनि हेर्नु दाजु डाक्टर साहब, मैले कुखुरा पालेपछि एउटा कुखुरा बेचेँ, 600मा बिक्री भयो। 600मा बिक्री भएपछि त अब के गर्ने त, औँठी लगाइदिउँ चाँदीको भन्ने भयो। 500 रुपियाँमा पत्थरवाला औँठी बनाएँ, टक्क यसरी लगाएँ। त्यतिखेर चाहिँ 4 पाटे औँठी थियो, अहिले चाहिँ एउटा सानो पत्थर छ। अब केटाकेटीको बुद्धि दिमाग देखाउनु त मन लाग्छ। अनि त्यसपछि कसरी उफ्रे भने म त्यो पनि देखाउन चाहन्छु। यसरी उफ्रे म, यसरी यसरी
हो नि, हो नि, हो नि, लभली कुरा, लभली।
हो, त्यसरी उफ्रिँदै गएँ। त्यो पोका भन्ने बहिनीले चाहिँ मेरो घर छेउमा इनार थियो है, अनि इनार वरिपरि पानी पोखेपछि त त्यहाँ च्याल्याल्याल्या हुन्छ।
हो नि, हो नि, हो नि,
उसले चाहिँ अनि यता साइडमा खाल्टो खनेको थियो, अनि उसले चाहिँ त्यो पानी बग्ने सानो कुलो बाटो बनाउँदै थियो खन्तीले घोप्टो परेर।
हो नि, हो नि।
अनि म त त्यसलाई देखाउन मन लाग्यो, सुई सुई कुद्दै कुद्दै गएँ। अनि मैले भने, पोका मैले नयाँ औँठी लाएँ भने। त्यसले फेरि कान नसुन्ने, त्यसको कानको समस्या थियो क्या, भर्खरै त्यो अपरेसन गरेर आएको थियो त्यसको कान, त्यो भर्खर अपरेसन गर्दा त भर्खरै त नसुन्ने रहेछ। अनि गएँ, अनि यसरी उभिएँ म होइन, यसरी उभिएँ, पोका मैले औँठी लाएँ हेर्न भने मैले होइन, त्यसले त हेरिन, नहेरेपछि म त्यसरी नै घोप्टो परेर बसेँ यसरी नै। त्यसले खनेको हेरिराखेँ क्या यसरी।
हो नि।
भरे एकछिनमा त त्यसलाई कसैले बोलाएको बेला महसुस भयो होला कि खन्दै गरेको मान्छे त जुरुक्क उठ्यो, त्यो खन्तीको यत्रो डढ्यो। आयो
लौ न सुनिता, thank you. लौ न अब भाँच्यो चस्मा। भाइरस केही नगर है, म बरु यो मेरै चस्मा ल्याइदिन्छु।
होइन, हाम्रो कुरा सिद्धिन भएको छ, पहिला त्यो कुरा सिधै मैले यो कुरा गरौँ कि।
त्यो कुरा चाहिँ सुरु गरौँ। यो चस्मा मेरै दिन्छु बरु।
अनि त्यहाँ पोका भनेको त्यसले त ठ्वाङ्गै दाँतमा हानिहाल्यो। एकछिन त कान टिनी निनी निनी गरेर यस्तो गरेको त हातमा त टुक्रा टुक्री झर्छ। अनि बाहिर बाहिर त्यति साह्रो भाँचेको देखिँदैन, तर भित्र साइडबाट यस्तो ओह्रालो खालको क्या, माथि उकालो खालको चोइटेको छ क्या, भित्र चाहिँ अलिक बेसी छ, बाहिर चाहिँ अलिक कम छ क्या।
भनेपछि डोजरले खने जस्तो भयो भित्रबाट।
हो। अनि भन्नुहुन्छ भने त्यो बहिनी त बिचरा डरले, हुन त मेरै घर छेउमा घर थियो, डरले त त्यही अगाडिको चोकको बाटो पनि हिँडिरहेको थियो, उताबाट घुमेर हिँड्थेँ। अनि मेरो मम्मीले त्यसलाई देख्ने बित्तिकै वाइ मेरो छोरीको दाँतले भन्थ्यो, यस्तो भएको थियो त्यो। अनि त्यति नै बेला त्यही समयमा गाउँका दाईहरूले के भने, ला ला बेबोको त दाँत पनि भाँचेछ, अब त यसको त बिहा पनि हुँदैन भनौँ। म बिचरा भर्खरै म 13 वर्ष कि एउटा नादान बालिका, म आखिर के बुझेर रुएँ होला त्यो समयमा? बिहे हुँदैन भन्दाखेरि म के बुझेर रुएँ?
बुढो पाउँदिनँ भन्ने
म घुवा घुवा रुएँ, अब मेरो बिहे नहुने रहेछ भनेर। हो त्यो दाजुहरूलाई चाहिँ अहिले मेरो यस्तो खुसियाल परिवार देखाउन चाहन्छु।
मऱ्यो होला नि तिनीहरू त, त्यो हार्ट एट्याकै भएर मऱ्यो होला नि, यसको बिहे भयो
अब यसको बिहा हुँदैन भन्नेहरूले अब यहाँ मैले एउटा नानी पाएर नदेखाइ भएको छैन उनीहरूलाई।
नभए। नानीको हतार नगरौँ न, नानीको हतार नगरौँ के अहिले
अनि मेरो बुढाको चस्मा चाहिँ कस्तो छोइपासे रहेछ त भन्छु मैले फेरि।
डुप्लिकेट रहेछ क्या भाइरस तिम्रो चस्मा।
कतिमा किनेको बुढा? 2200।
कुन कम्पनीको हेरेर त्यो?
कम्पनी नै छैन त हौ, कम्पनी नै छैन। तर यो चाहिँ राम्रो लाग्यो, यस्तो यस्तो सिधावाला छ क्या, यो अगाडिको छ नि
ठिक छ, राम्रो कुरा हो।
लागेको।
यसको बक्समा थियो हामीले हेर्दाखेरि यहाँ
बक्समा चाहिँ नाम थियो अरे, चस्मामा चाहिँ नाम नरहेछ।
बुढी चाहिँ ब्रान्डेड बोकेर हिँड्ने, चस्मा चाहिँ तिमीलाई फटा चस्मा चाहिँ।
बुढा सुपर ग्लु टाँस्ने नि,
यसो उयो सुपर ग्लुले कहाँ हुन्छ त?
केले टाँस्नु
अब टालिँदैन हौ।
बरु बन्दै नहुने पनि टाल्नु चाहिँ टालौँ न, ठाडोको ठाडै होस्, किन बन्द गर्नु? ठाडै लाउने ठाडै राख्ने।
अब म भोलि एउटा चस्मा लिएर आउँछु क्या, टेन्सन नल्याऊ।
मेरो त नयाँ चस्मा छ,
हेरौँ त।
डायमन्ड जरित
यो त कुन डियोरको चस्मा हो क्या हो?
होइन।
प्राडा हो?
म त्यस्तो चस्मा लभर व्यक्ति होइन, त्यही बाइकमा यसो बुढाको पछाडि बस्दाखेरि आँखामा हावा नछिरोस्, मेरा आँखाका मेकअपहरू नबगोस् भनेर लाउँछु। यसमा चाहिँ नाम रहेछ के हो, बर्बरी,
स्पेलिङ एबिसिडीबाट
बियुए यु त होइन, BURBERRY।
पूर्वेली रहेछ, पूर्वेली। ओ अरे तिमीहरूलाई थाहा छैन सिजलिङमा सिक्किम गएको छ कि सिक्किममा के अरे सिलगढी गएको छ? सिलगढीमा टिकटक चल्दैन, लाइभ आउनु मिल्दैन।
त्यति त बुझ्न पर्छ नि हौ मान्छेको बच्चा भएर।
भाइरस भेन वाचिङ, भाइरस साइरस वाचिङ होइन, भाइरस उता गर्लफ्रेन्डसँग बोल्दैछ होला क्या।
एकदमै too much busy my husband is now days, now this time too much busy.
ओ तिमीहरू बुढाबुढी मिलेर अनि के हो पुरो आफै घर सर बनाउनु थालिसक्यो तिमीहरूलाई पोख न।
Yes, we are so talented.
ठेकदारको छोरी हो अरे लास्टमा चाहिँ। म त हिजो बेबोको त्यो कहाँ सानो क्लिप के आएको थियो होइन, अनि के भन्छ रहेछ बेबोले भनेको यहाँ पानी लगाएर हुन्छ, यहाँ त पानी जमाउनु पर्छ भन्दै थियो। ए ल दिमाग चाहिँ रहेछ है बेबोको मायाको पानी सानी यताउता जमाउनु, त्यो ढलाइमा त हो त पानी जमाउनु पर्छ नि त।
हामीले मेरो घर, हामीले दुईचोटि घर बनाएको हाम्रो होइन, पहिला हाम्रो अर्कै ठाउँमा घर थियो होइन, त्यहाँ मेरो माइतमा। अनि त्यो घर पनि हामीले आफै बनाएको, मान्छे नल्याइकन, बाबुआमा छोरीले बनाइदिएको घर।
हो।
त्यतिखेर चाहिँ इँटाको गारो हालेको प्लास्टर भएको घर थियो होइन, आँगन पनि ढलाइ गरेको घर थियो। अनि पछिबाट मेरो ड्याडी बिरामी भएपछि, अनि मान्छे बिरामी भयो भने एकदमै पैसाको सकिने रहेछ। अनि त्यतिखेर बाबा बिरामी भएपछि अनि हामीलाई ऋण लाग्यो, ऋण लागेपछि हामीले तिर्न सकेनौँ, किनभने त कसैको कमाइ थिएन। त्यो कमाइ नभएपछि त गाह्रो भयो। अनि त्यसपछि हामीले त्यो बेचेर अनि अहिलेको यो घर भएकोमा चाहिँ, अनि अहिलेकोमा चाहिँ त्यो भुइँ ढलानहरू पनि सबै हामीले आफै गरेको हो। अनि भित्ताहरू सबै हामीले आफै लगाएको, हामी मान्छे लाउँदैनौँ।
ए हो तिमीहरूले त
किनकि मेरो बाउ ठेकेदार, मेरो आमा मिस्त्री, म खुद स्वयं लेबर।
सुन अब अरू कुरो त्यस्तै हो, नयाँ तिमीहरू अब घर बनाउँदा मागसम्म बाबुलाई ठेका दिनुपर्छ। हेर बोल्दै ओ रोयल फटाएको के हो कुरो? अनि म
आमामामा, 14 टार्गेट कम्प्लिट गऱ्यौँ साथीहरू, मरेकै जुनी हुन्छ 45 सेकेन्ड जे पनि मर्छ टार्गेट चाहिँ कम्प्लिट गर्नु न।
साथीहरू 14जनाले हानु न, 14जनाले हानु न, 700मा 14जनाले छ यार।
नभनेसम्म तपाईँहरू त केही गर्नु नै हुन्न। अनि हेर्नु त, यति भन्दाखेरि त गर्नु हुँदो रहेछ नि त, अनि आफै बुझेर पनि मनबाट गर्नु न, अनि पो मानवता देखिन्छ।
हो साथीहरू हो, अनि पो माया लाग्छ त साथीहरू। 6जनाले हानिसक्नु भयो अनि
अनि हाम्रो त कम्प्लिट भएर पनि त्रिपलमा कुद्दैछौँ हामी त, त्रिपलमा चाहिँ पेलौँ। अनि बिचरा दाजुलाई के पेल्ने,
ओ तिनीहरू त त्रिपलमा कुदेर त हाम्रो 6बाट रोकियो त के हो कुरो?
ओला मामी भनेको चाहिँ के हो?
7 हो 7, 7 दुना 14, अझै 7जना कहाँबाट खोज्ने यार मान्छे यार।
हेलो
thank you यार सबैजना। सिजलिङ इन्डिया गएको हो त, अघि स्टिभ दाईको देखेनौ स्टोरीमा? बेबो नयाँ वर्षमा के छ तिमीहरूको प्लान?
हजुर, मेरो म प्लान बिनाको जिन्दगी हो मेरो।
गुड प्लान नबनाऊ।
कहाँ लाने भन्नुहोस् मलाई,
धनकुटा
म एकदम फुर्सदमा छु।
तिम्रो बुढालाई पनि लिएर आऊ।
What is this? यस्तो भयो, रङ्गी चङ्गी आयो यस्तो। यसको नाम पढ्नु पर्यो।
बेबोलाई सुसनले मिस गरिरहेछ भन्दै अब बेबोले त्यस्तो सुसनको म्यासेजहरू हेर्दैन है।
कोरल। फेरि एउटा ल्याएर 100+ रोज अरे, त्यो पनि टाइपिङमा। तिम्रो त मैले कानको निचे हान्छु, कानको निचे।
कानका निचो चाहिँ फिल्ममा उड्ने गरी हान्नु पर्ने। 800 जनाले खास हेरे बेबो बहिनीलाई सेवा अरे। मिलन दाई यति खुसी भयो बेबोले मलाई हान्दाखेरि। अघि मैले मिलन दाईलाई यति धुरी छु।
Thank you so much. त्यो अघि मलाई यस्तो स्किनै भरिने गरी कोरल कि के जाति दिनुभयो नि, त्यो मैले पहिलोचोटि देखेँ, मलाई दिल गार्डन गार्डन भयो त्यो देखेर।
अब बेबोले चिन्छ मलाई अरे। सुसनलाई चिन्छौ तिमी जस्ता सुसनलाई 1000 जना चिन्छ बेबोले। कुन चाहिँ सुसन हो तिमी?
म त अनुहार देख्यो भने चिन्छु क्या र।
ओ my God, magic bro आए। Welcome magic bro यार, जादुगर। अब हेर यहाँ, अब
ल म्याजिक दाजुले अब म्याजिक देखाइदिनु पर्ने हुन्छ है।
म्याजिक त अब देखाउँछन् कि म्याजिकले।
म त टिकटकमा लाइभ बसेर न्युयोर्कको सपिङ गर्ने विचारमा छु।
बेबो बहिनी बाइक रोक्दा लड्यो रे त धनकुटामा अरे। रोक्दाखेरि अनि रोकेर लडेको त ठिकै हो त नि, कुद्दा कुद्दै लड्दाखेरि पो घाइते हुन्छ त, लडेको रोक्यो
धनकुटामा म बाइकमा कहिले गएँ?
बरु मजा लडेको होला कि।
ए हो, सुटिङमा गएको बेला, सुटिङमा गएको बेला।
कहिले आएन
हुन्छ।
ए हो?
हामी होटलमा बसेको थियौँ, अनि त्यहाँ धनकुटामा चाहिँ यता बजार साइडमा चाहिँ मेरो मामा हुनुहुन्थ्यो होइन, अनि होटलको एक्सपल्स लिएर गएको मैले।
भोलि छिटो आयो भने भेट्छ।
वा म्याजिक ब्रो, आम्मा
यो हो नि त म्याजिक, यतिको म्याजिक चाहिँ देखाउन पर्ने हुन्छ। हेलो
thank you यार म्याजिक। ओइ my God, what a मा कसम
हेलो। अनि त्यति बेलै क्या बाइक लिएर निक्लेको थिएँ होइन, अनि होटल फर्किने बेला क्या, अनि पछाडि एकजना बहिनीलाई राखेको थिएँ, अनि ठ्याक्क दोकान देखेँ, दोकानमा सामान लिनु पर्ने थियो र ठ्याक्क बाइक रोकेँ, खुट्टा भेट्दैन नि त एक्सपल्समा बहिनी, अनि रोकेँ होइन, बहिनी उत्र उत्र छिटो उत्र न लड्नु आँटो भनेको, बिचरा बहिनी एउटा पेप्सी यसरी बोतल यसरी चेपेको रहेछ, दुईटा हातमा दुईटा मोबाइल, अब कसरी उत्रोस् त अग्लो बाइकबाट, ऊ पनि उत्रेन, अनि दुईजना ल ल भनेर सुतेको नि भुइँमा,
thank you यार म्याजिक ब्रो यार। ठिकै छ, त्यो केही घाइते भएन।
भएन।
Thank you magic bro, thank you very much. अब यस्तो हो क्या, सुन न, अब हामीलाई अर्को क्याम्पमा चाहिँ एक एकवटा एक्सपल्स दिने भनेको छ हिरो सोरुमले।
ए ल ठिक छ, त्यसो भए त जाने हो,
कस्तो
जाने हो, जाने हो।
ललितपुर गोदावरीको सुसन भन्नु। अब सुसन तिमी यसो गर, तिमी बरु भोलि 1 किलो सुँगुरको मासु अनि तङ्बा लिएर आऊ कि यहीँ चिन्जान गरौँ लागि चैन्जान छैन भने।
नरुनु न दाजु, चित्तै दुखेर आउँछ।
अनि बिचरा अघिदेखि भने भने फेरि मैले चिनाइरहेको फेरि गाह्रो भयो। के छ यार म्याजिक ब्रो यार, तपाईँ त धेरै पछाडि आउनुभयो यार।
तपाईँ पनि यस्तो गर्नुहुन्छ?
ओ मेरो त यो गरेर यो दुबी निको भएको हो नि।
ए त्यो दुबी हो।
अँ दुबी यहाँ आएको थियो लगभग लगभग, यहाँको चाहिँ जब लगभग लगभग निको नै भइसकिसक्यो होइन। अनि यहाँको चाहिँ लगभग लगभग अब बिस्तारै हराउँदैछ क्या। मसाज गर्नुपर्ने रहेछ क्या, अनुहारलाई त ख्याल गर्नुपर्ने रहेछ।
त्यही त, त्यो अर्को गुवासा भने त झन् यसो यसो गर्दा रहेछ नि त, यता यस्तो यता यस्तो हो। यो ओरिजिनल हो दाजु,
ओरिजिनल खोइ मार्बलको टुक्रो काटिरहेछ नि, ओरिजिनल डुप्लिकेट
हो यो पनि ओरिजिनल त्यस्तो हुँदा रहेछ क्या।
त्यस्तो हो। ओरिजिनल डुप्लिकेट भन्ने चाहिँ हुँदैन कि, कस्तो भन्दाखेरि प्लास्टिकको चाहिँ हुन्छ त, प्लास्टिकको चाहिँ काम लाग्दैन रहेछ होइन।
ए
यो चाहिँ योबाट यो चाहिँ जस्तै यो चाहिँ नर्मल मान्छेलाई होइन, अर्को हुन्छ चाहिँ धारिलो चाहिँ यहाँ क्यापे परेको त्यो चाहिँ त्यसले चाहिँ पुरा मलाई त पर्दैन, मेरो त अलरेडी धारिलो छ।
हाम्रो नि के काम छ नि।
गरेको छु, तपाईँ फलो नगर्नु सबै चाहिँ फेरि व्यवस्था हुन्छ फेरि होइन होला अरे। ओए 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 उपेन्द्र भाइ के के सेक्न मलाई यहाँ लाज भइसक्यो हेर्न बेबोको अगाडि यहाँ 2-3 गेम
बेबोको बुढा एक दिनको लागि मलाई देऊ न अरे, पाल्न सक्छौ भने 10 मिनटको लागि लैजाउँ, 10 मिनट पनि तिमीले पाल्न सक्दैनौ, यस्तो महँगो छ मेरो बुढा। कि जाने हो फेरि?
बेबोको गिफ्ट। ए सुन, बेबो सुन, बेबो सुन, सुन भने सरी, तिम्रो र डक्टरको त गिफ्ट साटिएछ नि त।
कहिलेको गिफ्ट
त्यो एउटा पोको छ नि पोको, भोलि म फुल सपोर्ट आउँछु ल। ओके सबी, ऊ तिमीलाई र एउटा त्यो के गिफ्ट आएको सानो यत्रो यत्रो पोको
कहिले आयो हौ?
तिमीलाई त्यो सर्कल क्याफेमा धरानमा
छैन,
मिङसोले केही दिएको थिएन तिमीलाई?
मलाई केही पनि दिएको छैन।
किन दिएको छैन डक्टर साहब र तिम्रो छुट्यो अरे, मिक्स भयो अरे हिजो। अनि डक्टरले खोलेको त हेडबिन चिम्टी।
हिजो मलाई केही नि, मलाई गिफ्टै दिए,
हिजो होइन हौ, तिमी धेरै दिन अगाडि हो कि, तर हिजो डक्टरले लाइभमा खोल्यो होइन। अनि के रहेछ भनेर क्या, बेबोको ह्याप्पी बर्थडे बेबो भनेर रहेछ उसकोमा होइन। अनि हेडबिन चिम्टी के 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 छ क्या।
मलाई गिफ्टै दिएको छैन, मैले गिफ्ट केही नि पाएको छैन, बुझ्नु भएन?
म अहिले मिङ्सुलाई मैले मेसेज गर्छु।
भन्नु त लु, मैले अब हेर्नु है, डक्टरको गिफ्ट मलाई आएको भएदेखि मैले गिफ्टै पाएको छुइनँ क्या, नत्र मैले त खोलेर हेर्थेँ होला नि त।
त्यही त भनेको त, मैले यहाँ कुरा गर्छु अब कतिखेर आउँछ यो। यस्तो हाँस उठेको के अरे खोल्यो होइन, अनि ए लोसन रहेछ त ल गौली भन्दै थियो मलाई होइन। अनि भरे त्यो चिम्टी हेडबिन के के निकाल्छ।
मेरो गिफ्ट चाहिँ डक्टर दाजुले पाउनु भयो होला, तर डक्टर दाजुको गिफ्ट चाहिँ मैले पाएको छैन क्या।
त्यो चाहिँ मिङ्सुले उडायो क्या।
डक्टर दाइको लागि एउटा गिफ्ट चाहिँ छ मसँग, मैले डक्टर दाईलाई पुऱ्याउनु पर्ने छ, मैले नभ्याएर हो।
कुन गिफ्ट हौ?
एउटा गिफ्ट छ, अस्ति सुजिङ नानाकोमा नि आउनुभएको थियो एकजना दिदी होइन, सुजिङ नानाकोमा छिरेर अनि त्यो हाम्रो के अरे त्यहाँको क्रिएटर्स मेलाबाट म छिटै घर आएन, कसैलाई भेट्नु छ भनेर त्यही दिदीसँग हामी माथि भ्यू पोइन्टतिर गएको थियौँ राति, अनि डक्टरलाई भेट्नै पाइनँ, यो डक्टरको लागि हो लगिदेऊ है भनेर दिनुभएको चाहिँ राखिरहेको छु मैले।
ए अँ Hi hi, thank you thank you सबैजी। म भनिदिन्छु नि डक्टरलाई तपाईँ बिक्थेन भनेर। अनि यस्तो हो कि अब हिजो लाइभमा खोल्यो होइन, खोलिसक्यो। ए पख मेरोमा लाइभ रिप्लाई देखाउँछ होला, म हेर्छु ल, पख देखाइदिन्छु। यस्तो हाँस उठेको हो कि हेर्दा हेर्दा डक्टरले के देखायो।